बिहान देखेको सपना पुरा हुन्छ भन्छन्, झन् आज त मै मरिगएको सपना पो देखेँ।
Hello guys, welcome to my vlog. It's me Vishal vlogger 012। आज चाहिँ हामी झुप्रा खोलासम्म जाँदैछौँ। झुप्रा खोलाको राइड तपाईँहरूले हेरिदिनु होला है त। ल कम here. बस। हामी टक्क लाएर यहाँबाट खोला जाँदैछौँ। कच्ची नै कच्ची बाटो बाटो नै जाँदैछौँ। कच्ची बाटो लै कच्ची बाटो। वडा नम्बर 420। गरेँ मैले धेरै हँसो, गरेँ मैले पाप पाप गरेँ मैले धेरै हँसो, गरेँ मैले धेरै पाप। हाम्रो गाडीको ड्राइभरहरू चाहिँ आएछन् यहाँ टक्क लगाएर झुप्रातिर। बाटो चाहिँ अफरोड हो। न्यु रोडमा लै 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 लै। बेसी भन्नु अरू के छ खबर खाबर? तँलाई मैले एउटा यस्तो बवाल लाइटर देखाउँछु होइन, लाइटर देख्छु भने त दङ परेछ।
ए घडीवाला।
नाइ 300 रुपियाँवाला लाइटर किनेर लिएर आएको छु। यस्तो बवाल चाहिँ ट्याक्कै फिल्ममा हुन्छ नि त हिरोहरूले ट्याक्क चुरोट खाँदा बाल्ने, त्यस्तै लाइटर लिएर आएको छु। उता लाइटर देखाउँछु अहिले। यहाँ कहाँ खोलातिर बाटो बिग्रेछ भने चाहिँ कता हो? यो चाहिँ करे खोला हो, यो खोलाको नामै करे खोला हो यो चाहिँ। ल होइन, दामी भइरहेछ दामी। ल पाइनु पऱ्यो क्या। ल होइन, आमा खोला त होइन खतरा भइदिएछ त। लमा होइन, लमा अस्ति आउँदा त यताबाट थिएन त खोला यार। लमा देशी भाइ हो, यसले चाहिँ टक्क मेरो हल्का फुल्का सहयोगी हो कि यो चाहिँ। टक्क बाइक यहाँ छ हाम्रो होइन। टक्क खोलाहरू क्या दामी देखाइरहेको छ खोलाहरू चाहिँ। टक्क हामी चाहिँ धेरै टाढा आइसक्यौँ। हाम्रो हल्का फुल्का थम्बनेलको लागि फोटोसुट हुन्छ, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ यहाँबाट। हामी चाहिँ यहाँ आइसक्यौँ, धेरै टाढा आइसक्यौँ हामी चाहिँ। गुर्जा खानीबाट
यहाँ पनि।
हामी चाहिँ यहाँ टक्क यहाँ अर्डर बारी कटिसक्यौँ।
बाटो त यस्तै छ, कच्चे बाटो। ल मा त्यहाँ त बुढा पनि ढलेर रहेछ यार। यहाँ त बुढा ठुलो बुढा ढलेर रहेछ त। Hello guys, welcome to my vlog. It's me Vishal. म चाहिँ यहाँ रमाइलो गर्दै गर्दै हिँडिरहेको छु। हाम्रो यहाँ हुन्छ होइन, च्यालेन्ज हुन्छ कि च्यालेन्ज। कहाँ के भयो कि बाइक कोही बेला के भयो कि यार, च्वाक च्वाक निकाल्ने लाग्यो यार आवाज यार।
जान्ने भाइ।
बाटो अप्ठ्यारो छ, म चाहिँ हेलमेट खोलेर जान्छु अब।
गयो गयो। गयो, आयो आयो आयो।
भिडियो काट। बाइकको हालत यस्तो भइसक्यो, होइन, प्याल्लै भएछ यार मा होइन। हेर त यो हिलै हिलो भएछ यार, जाने पनि के गरी जाने यार, जान्न कि यार म त यार। अब झुब्रा अब क्यान्सल होइन, अब झुब्रा जाने क्यान्सल भयो होइन, बाइक लास्टै हिलो भयो कि। अब हामी अर्को ताली गएर अर्को ताली झुब्रा गएको भ्लग अब बाटो सुकेपछि यो ताली त लास्टै खतम हेर्न बाइक यार हिलै हिलो भयो कि यार। ल गाइज होइन, हामी चाहिँ अब अर्को ताली गएर जान्छौँ, झुब्रावाला चाहिँ अर्को ताली जान्छौँ। अब हामी यहाँबाट फर्किन्छौँ है त। ल फर्केको छोटो क्लिपहरू हेरिदिनु होला। ल गाइज होइन, हामी चाहिँ अब फर्किन लागेको यहाँबाट। गाह्रो छ यार, कताबाट हाल्ने हो यार, तनाव लागेको छ यार होइन, खाल्टै खाल्टो छ मा होइन, कताबाट हालौँ कताबाट हालौँ के, यो पनि हालिदिउँ माया कसम होइन, के छ र। बाइकको त काम नलाग्ने कम आधी भइसक्यो बाइक त यार, मा एकदम ठोकिएछ यार, मा अड्क्यो बाइक फेरि मा होइन। ल मा अड्क्यो के बाइक, ल मा ल होइन मा गाइज हामी बल्ल बल्ल यहाँ आइसक्यौँ। ल मा होइन अब हाम्रो अब भलो झुब्राको भलग चाहिँ अर्को ताली आउँछ अब राम्रो भलग। बाइक त होइन काम नलाग्ने अवस्थामा भइसक्यो बाइक त, मार्छ यार घर मलाई त यार। अब यार बाइकको त होइन हालत खराब भइगयो यार। हेर त बाइकको त होइन काम नलाग्ने स्थितिमा पुगिसक्यो, हिलै हिलो। ल मा झुब्रा खोला राइडको भलगमा होइन हिलै हिलो। ल मा होइन तपाईँहरूलाई हामी अरू ताली गएर झुब्रा खोला गएको देखाउँछौँ यार। बाटो लास्टै खतम रहेछ के बाइक त मा होइन, बाइकले आवाज पनि अर्कै अर्कै निकालिरहेछ, झन् बाटोमा त्यही माथि बाटो त हिलै हिलो, बाइकको त काम नलाग्ने अवस्थामा भइसक्यो बाइक त हिलै हिलो भएर। फेरि हामी यस्तै गयौँ भने त हामीलाई घरमा मार्छन्, बाइक बिग्रेर गयो भने बेलुका फेरि कहाँ हिँड्ने, यस्तो अप्ठ्यारो बाटोमा केही आउन गाडीहरू पनि अरू अटो सोटो आउला भन्नुहुन्छ होइन। अब हामी चाहिँ फर्किने बेला छिटो छिटो जान्छौँ। अब तपाईँहरूलाई बाइक ठ्याक्कै बाइक धोएको ठ्याक्क भलग आउँछ तपाईँहरूको लागि, ठ्याक्क बाइक हामी त्यहाँ गएर बाइक साइक धुन्छौँ, नत्र त हामीलाई मार्छन् बाउले यार। बाइकको त होइन हालत खराब भएको क्या, लगभग लगभग 10 किलो जति बाटो अड्क्यो होला यार बाइकमा यार। केही छैन गाई, हामी घरबाट आउनु बेला हिरो भएर आएको, यहाँबाट जानु बेला जिरो भएर गयो भने केही छैन। कहिलेकाहीँ यस्तो भइहाल्छ, अब फर्स्ट टाइम हो यस्तो यस्तो त अब हजुरहरूले कति हेर्न पाउनुहुन्छ। मेरो पनि फर्स्ट टाइम भएर यो भलग होइन, नत्र त म रिस्क लिएर जान्थेँ, अब भ्युज पनि आउन्न, त्यही भएर रिस्क लिएर पनि त केही काम नगरौँ भन्ने हो कि। भ्युज सुज आउनु भयो त रिस्क पनि लिउँ जस्तो लाग्थ्यो, भ्युज पनि आउन्न, अब रिस्क लिएर पनि के गर्ने, त्यस्तो अब रिस्क लिनु पनि मन लागेन कि, यतिभन्दा बढी रिस्क नलिनु होइन, केही छैन अब होइन। तपाईँहरूलाई म यति हाम्रो इक्जाम मात्रै सिद्धिनु पऱ्यो, तपाईँहरूलाई म डाँडा डाँडामा गएको होइन, टक्क भ्यू देखिने गरी दामी दामी म भिडियोहरू गराउँछु, भ्लगहरू तपाईँहरूलाई ल्याउँछु। मेरो फेरि यहाँ असिजन भन्ने देशी भाइ छ यहाँ, यसले चाहिँ सबै काम देशी भाइले गर्छ, यहाँ क्यामेरा रेकर्डिङ सेकर्डिङ सब होइन। देशी भाइले चाहिँ यहाँ अब रेकर्ड सेकर्ड गर्ने काम गर्छ यसले अब होइन। एउटा त अब लिएर हिँड्नु पऱ्यो नि होइन, गाह्रो छ बाटो अब खतम हुन्छ, कहिलेकाहीँ बाइक धकाल्नु पऱ्यो, बिग्रियो बाइक साइक बिग्रियो भने फेरि लिएर हिँड्नु पऱ्यो। हामी चाहिँ अब अघि भन्दा पनि अहिले रफ्तारमा जान्छौँ, किनभने फेरि अहिले गएर बाइक धुन सक्यो, फेरि बाइक धुन भने फेरि बाउल मार्छन् हामीलाई त, मार्छन् अहिले अरे होइन। हामी चाहिँ जानु बेला रफ्तारमा जाने, बाइक हिलै हिलो भएछ, छिटो छिटो घर गएर बाइक साइक धुनु पर्ने भयो।
नत्र त हामी केही हुँदैन, बाइक चाहिँ धुनु पर्छ कि अब फेरि घर गएर। बाइकले पनि आवाजै अर्को निकाल्यो यार गाइज यार, के गर्ने गाह्रो भयो यार। केही छैन, माया छ सबैलाई। मान्छेहरू पनि आएको छैन यार, के सोच्यो होला यार मान्छेहरूले पनि यार, के त पागल हो, के त पागल हो भने होला नि यार मान्छेहरूले पनि यार हामीलाई त यार, होइन त्यसो भए मान्छेहरूले के त पागल हो भनेर होला न, अब के गर्ने अब। गयो त्यो झुब्रासम्मको भलो गराउँछु भन्दै अब झुब्रा नपुगिकन आधी बाटोबाट फर्किनु पऱ्यो, के गर्ने अब। ट्याक्क हामी बाइक ट्याक्क धुन्छौँ, तपाईँहरूलाई त्यहाँ बाइक धुएको टक्क फिल पाउँछ हल्का फुल्का, त्यस्तो केही छैन। मान्छेहरूले आज फोटोसुट गरिरहेको रहेछन्, हाम्रो रफ्तार हुन्छ र बाइक धुने ठाउँमा रोडको व्यवस्था। ल हामी खोला पनि आयो, ल हामी यहाँ टक्क लगाएर बाइक धुन्छौँ, तपाईँहरूलाई दामी भिडियो देखाउँछौँ। गाइज अब आजको लागि भ्लग यहीँ सिद्धाइदिनु होला भन्ने आश गर्छु होइन। ल आजको लागि भ्लग यहीँ सिद्धियो। Thank you for my video watching.
गर्छु। तँलाई त्यसले त्यस्तो गरेको भए म चुप लाएर बस्थेँ? तैँले कुटाएको म हेरेर बस्न सक्थेँ? हामीले गर्दा।